बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दाखेरि अब लिखित सहमति गर्ने, ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ।
अब मैले पनि भनिराखेकै छु। र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो, छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बिचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउनु पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई स्थगित गरौँ, चाहिँ सदन सुरु गरेर स्थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ। मैले भन्ने तपाईँहरूलाई कुरा भोलि
भनेको रासोपाले थप छलफल चाह्यो,
राजसभा मात्रै
ठिक हो, राजसभाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो, तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ।
रासोपाले थप छलफल चाह्यो।
भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि यो सदन
भनेको
अध्यक्ष
सुरु।
भोलिबाट।
समिति।
त्यो अस्ति जुन राष्ट्रिय स्वतन्त्र पार्टीले छलफलका लागि भनेर 5 बुँदे हामीले प्रस्ताव पठाएका थियौँ, त्यसमा चाहिँ आज प्रमुख प्रतिपक्षी दलका नेताले सत्तारूढ दलहरूसँग पनि वार्ता गर्नुभयो, त्यसैमा टेकेर र त्यसैको एसेन्स अब छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा अलिकति कुरा अड्किरहेको छ र बनाइयो भने पनि कुन प्रकृतिको हैन, तिथि मितिसहित डेडलाइनसहित बन्ने नबन्ने भन्ने कुरामा अझै पनि अन्यल छ। हामी चाहिँ अस्तिको हाम्रो 5 बुँदे जुन अडान थियो त्योभन्दा धेरै लचक हुने अवस्थामा छैनौँ। माओवादी पार्टी र नेकपा एस हामीहरू बिच चाहिँ सकेसम्म प्रतिपक्षी दलहरू एकजुट भएर नै अगाडि जाउँ, यो मुद्दा असाध्यै महत्त्वपूर्ण छ भन्नेमा चाहिँ हाम्रो सहमति छ। त्यसैले तर यो छानबिनको प्रकृति चाहिँ के कसो हुने हो भन्नेमा चाहिँ अझै हामी बिच सहमति भइसकेको छैन। यो यति गम्भीर मुद्दा हो नि, प्रमुख तीन दलले पनि यसको गाम्भीर्य।